समादरणीय श्रोताहरू, यहाँहरूलाई नमन छ आरडिजे टिभी यानि ऋषि डेभलपमेन्ट जोड्नेमा। आज हामी एकजना नव साधिका सँग भलाकुसारी गर्दैछौँ। नमस्ते, जय गोरख। सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँ त निकै हँसिलो हुनुहुन्छ, आत्मा दया भएको मान्छे जस्तो हुनुहुन्छ।
हजुर।
अनि यहाँलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ एकदमै सेवा गरेको कुरा भन्नुहुन्छ। के सेवा गर्नुभएको छ?
मैले अरू त त्यस्तै हो कि भाइ, मैले कुकुरहरू बाटोको सडकको खाना नपाएको कुकुर बिरालोहरूलाई खुवाउँछु र घाइते भएकोहरूलाई उपचार गराउँछु, अपरेसन नगरेकोहरूलाई अपरेसन गराइदिन्छु। त्यही हो मैले सेवा।
तपाईँले चाहिँ गोरख मार्गमा लागेर एउटा गुरु कृपा भएर आफ्नो मन जनावरहरूलाई पनि तपाईँको सेवा गर्नुपर्छ भन्ने भाव जागृत भयो।
हजुर। यो जनावर पनि गोरखनाथकै नै चेलाहरू नै हो जस्तो लाग्छ, भैरवको रूपमा।
भैरवको रूपमा कुकुर हो भनिन्छ होइन?
हजुर, म भगवान नै मान्छु मैले कुकुरहरूलाई।
भनेपछि एउटा हिन्दुनिजम, एउटा वैदिक सनातन भित्रको पन्थ गोरख मार्गका साधिकाले पोखरामा यसरी कुकुरको पनि सेवा गरेको, कुकुरलाई पनि हामीले तिहारमा पूजा गर्छौँ, भैरवको प्रतीकको रूपमा मान्छौँ। यसरी पूजा गरेको यो धेरैतिर चाहिँ सुनियो। त्यसकारण तपाईँसँग भेटौँ, भलाकुसारी गरौँ भन्ने उद्देश्यले आजको साक्षात्कार भएको हो। कहाँ बस्नुहुन्छ?
म अमरसिंह।
अमरसिंह बस्नुहुन्छ।
अमरसिंह बस्नु।
त्यही त, यस्तो पहेँलो पहिरनमा सजिनु भएको छ, गोरखनाथको साधिका हुनुहुन्छ। कति जति कुकुर पाल्नु भएको छ?
पालेको भन्नाले अब मेरो म पहिला बसेको ठाउँमा त मैले त्यतिखेर दुईतिर खाने मेरो त 30-32वटै थियो, 30-32वटा थियो।
30-32वटा।
अहिले चाहिँ म त्यताबाट मलाई किनकि यस्तो सेवा गर्ने मान्छेलाई सेवा गर्न नदिँदो रहेछ, त्यहाँबाट विवादहरू भएर म त्यहाँबाट सरेर म अहिले यता अमरसिंहतिर छु है। र अहिले मैले एकतिर मात्रै गर्दाखेरि चाहिँ अहिले चाहिँ 17-18वटा छ।
ए, 17-18वटा कुकुरहरूलाई भोजन खुवाउँदा कति खुसी हुनुहुन्छ तपाईँ?
म एकदम खुसी छु, एकदम खुसी छु, म एकदम आनन्द छु।
आनन्द लाग्छ?
मेरो बाउ आमा भने नि तिमी नै हो, भगवान् भने नि तिमी नै हो। मैले भगवान्को सेवा गरेको भने जस्तै आनन्द लाग्छ मलाई।
भनेपछि बिरामी भएको कुकुरहरूलाई पनि उपचार गर्नुभएछ।
गर्छु, घाइते भएकोहरूलाई बिरामीहरूलाई।
यो सडकमा बाहिर बजार क्षेत्रमा चाहिँ गाडीले किचेको, हानेको त्यस्तो कुकुरहरूको नि सेवा गर्नुभएको छ।
हजुर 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 हजुर, गर्छु। मैले आफूले त्यो सानोतिनो घाउहरू चोटहरू लगाएकोलाई चाहिँ मैले आफूले नै त्यो औषधिहरू ल्याएर उ गर्छु के अरे, त्यो पनि सकेन भने अनि बल्ल डक्टरहरूलाई बोलाउँछु।
अनि कुनै यस्तो उदाहरण छ तपाईँलाई कुकुरहरूले देख्यो भने कसो गर्छन्?
कुकुरहरूले देख्यो भने त कति खुसी हुन्छ, मलाई देख्ने बित्तिकै त कस्तो गरेर कराउँदै आउँछ, ऊ भन्दै आउँछ।
अमरसिंहमा तपाईँलाई देख्यो भने त पछि पछि आउँछन् भन्ने सुनिएको थियो।
अमरसिंह त हजुर हो, त्यहाँको सबैले चिन्छ मलाई।
ल आमा आयो आमा आयो भनेर अरूले भन्छन् रे, तपाईँलाई कुकुरले घेरिहाल्छन् अरे।
हजुर, घेरिहाल्छ, सबै घेर्छ मलाई, जम्मै टन्नै घेरिहाल्छ मलाई देख्ने बित्तिकै। जतिखेर गयो नि घेर्ने उनीहरूले त, त्यस्तो छ।
अनि कुकुरहरूको लागि त तपाईँले खर्च कहाँ कसरी जुटाउनुहुन्छ?
मैले खर्च म आफ्नो व्यक्तिगत मेरो स्वइच्छाले
व्यक्तिगत तपाईँले खर्च गर्नुहुन्छ। यो जीवनमा सम्पत्ति थुपारेर नि काम छैन, भएको रकम चाहिँ सेवा गर्ने, भोजन गराउने कुकुरलाई भनेर लाग्नु भएको छ।
छैन। म अब भनौँ न अब। हजुर हजुर हजुर।
कति जति खर्च गर्नुहुन्छ एक महिनामा?
मेरो महिनाको त पहिला मेरो 30,000 भन्दा माथि हुन्थ्यो, अहिले एकपट्टि मात्रै गर्दाखेरि चाहिँ 22,000 देखि 25,000सम्म भेट्छ।
ए, भनेपछि सालाखाला 25देखि 30 हजार चाहिँ तपाईँले महिनामा कुकुरलाई चाहिँ भोजन गराउनुहुन्छ।
हजुर हजुर, गराउँछु। हजुर,
कसैले देख्यो भने ढुङ्गाले टिपेर हिर्काउँछन्।
हिर्काउँछ, कल गर्छु उनीहरूसँग, फेरि उनीहरूलाई गाली गर्छु फेरि।
यो दुनियाँमा तपाईँले चाहिँ कुकुरलाई भोजन खुवाउनुहुन्छ। ल हेर्नुहोस्, यो संसार पनि।
त्यही कुकुरको लागि म कतिसँग कल गरेको हुन्छु कि म आफूले कुकुर त अहिले भर्खर मरिरह्यो भने नि मलाई पिर छैन, तर कुकुरको लागि त्यस्तो भन्दाखेरि चाहिँ म घरमा आएर आफू एक्लै रुन्छु म
हजुर, छैन। भनेपछि तपाईँले चाहिँ एकदम आनन्दित हुनुहुन्छ त्यो कुकुरलाई भोजन खुवाएपछि।
हजुर
अनि त्यो व्यक्तिगत रूपमा तपाईँले 25देखि 30 हजार आफूले खर्च गरेर जुन कुकुरलाई सेवा गरिरहनु भएको छ, त्यो एउटा तपाईँको पूर्वजन्मको प्रारब्धले तपाईँलाई चाहिँ उनीहरूको सेवा गर्न पनि यो मौका दिएको होला, होइन र?
हजुर, जस्तो लाग्छ।
अनि अरू घर परिवारले तपाईँलाई यसरी कुकुरलाई खर्च गरिस् भनेर भन्छन् कि भन्दैनन्?
सपोर्ट दिन्छ मलाई त, सपोर्ट दिन्छ।
सपोर्ट दिन्छन्। भनेपछि परिवार पनि राम्रो हुनुहुँदो रहेछ।
मेरो बुढोले नि सपोर्ट दिन्छ, मेरो छोराले नि सपोर्ट दिन्छ, बुहारीले, छोरीले, आम छोरीले नै हो झन् बिचरा, जता पनि त्यो लिएर हिँड्नेले नै हो, म हिँडेर दिन सक्दैन। अनि छोरीले नै स्कुटीमा लैदिन्छ अनि बाँड्नै हिँड्ने।
भनेपछि आत्मा दिल सफा भएको हुनुहुँदो रहेछ छोरी पनि।
हजुर, मेरो परिवार पुरै सबै त्यस्तै छ।
हजुर। अनि अब भविष्यमा अरू के सोच्नु भएको छ कुकुरहरूको लागि चाहिँ?
म त्यही अब खै अब म बाँचुन्जेलसम्म त्यही सेवै गरेर नै म मर्छु भन्ने मैले
सेवै गर्ने? अनि तपाईँ पछि पनि त्यो कुकुरहरूले चाहिँ त्यस्तो सेवा पाओस् भन्ने कुनै तपाईँलाई कसैले केही सरसल्लाह दिएको अथवा तपाईँले केही योजना बनाएको, मनमा केही रचेको त्यस्तो केही?
मैले चाहिँ कस्तो सोध्छु भने कसैसँग पनि मैले उ गर्दिनँ, मैले सकेको म गर्छु, लिएको छैन, मैले लिएको छैन आफ्नै।
अरूसँग डोनेसन माग्नुहुन्न, आफ्नै पैसाले चाहिँ सेवा गर्नुहुन्छ।
मैले जति सक्छु, मैले देखेको, मैले सकेको म गर्दै जान्छु।
हजुर।
भगवान्ले पनि त दिनु होला नि त साथ।
हो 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 हो।
भगवान्प्रति विश्वास छ क्या मेरो त। व्यक्तिसँगबाट आउला दिउँला भन्नुभन्दा भगवान्सँग मेरो विश्वास छ कि गुरुदेवले नै बाटो देखाइदिनुहुन्छ भन्ने मलाई आशा छ।
हजुर हजुर।
र त्यही भएर नै मैले कसैसँग डोनेसन आजसम्म मैले गरेको छैन, मैले आफ्नो व्यक्तिगत।
तपाईँलाई यो गुरु कृपा भयो, यो गोरखनाथको एउटा शक्ति प्राप्त भयो, त्यो मनमा त्यसरी उब्जिएर सेवा भाव गर्ने, हामीले पनि तपाईँलाई भेट्ने, साक्षात्कार गर्ने, दर्शन गर्न पाइयो र यो खुसीको कुरा अरूलाई पनि बाँडौँ भनेर तपाईँलाई भेट्न खोजेको। अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा त्यही हो, म त अब के भन्ने र अब है, त्यही हो। अब मैले जति सक्छु अरूलाई बाँड्न चाहन्छु, जति सक्छु।
खुसी हुनुहुन्छ, यो खुसी अरूलाई बाँड्न चाहनुहुन्छ। तपाईँको खुसी कुकुर जनावरहरूलाई नि बाँड्नुभयो भने मान्छेलाई त झन् किन नबाँड्ने र।
हजुर, त्यही हो।
हजुर, हस्, जय गोरख।
हजुर।